Hello, hi, good morning everyone, welcome to my YouTube channel new day new भिडियोको साथमा हामी चाहिँ उपस्थित भइसकेका छौँ साथीहरू। म चाहिँ घर झरिरहेको थिएँ अनि अचानक यहाँ हाम्रो चाहिँ पाडाले बुल्लो खाएछ बिख। अनि बेलुका त्यस्तै 5 बजीतिर हिँडेको थिएँ, फोन गर्नुभएको थियो यहाँ माथि जयकुमार दाईहरूले। अनि जयकुमार दाजुहरूले फोन गरेर म चाहिँ हिजै आएर गोठमा आएँ, भिडियो चाहिँ आएको गरिनँ मैले। अनि अचानक हिँड्नु पऱ्यो, त्यही भएर मैले भिडियोहरू पनि गरिनँ। अनि औषधिहरू त्यो जाँडको छोक्राहरू लिएर बिखुमाहरू लिएर खुवायौँ होइन। पाडा चाहिँ निको होला जस्तो थियो। अनि अब चाहिँ हामी पनि आज चाहिँ भेडा हेर्दै पाडाहरू हेर्दै मालिङ्गो लिएर माथि डाँडाको गोठलाई अलिअलि मेन्टेन गर्नुपर्ने छ। अस्ति हाम्रो चाहिँ गोठमा मान्छे बसेर भत्काइदिएको छ। अनि यसलाई मेन्टेन गर्नको लागि हामी चाहिँ जाँदैछौँ, के कसो रहन्छ हाम्रो भिडियो हेर्दै गर्नु होला है त साथीहरू। यता होइ भेडा पनि खेद्दै खेद्दै जानुपर्छ माथिसम्म। हेबुङ हेबुङ फेरि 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 हामीले चाहिँ भेडाहरू यहाँ तलतिरबाट छोडेर पाडालाई यहाँ लिसे घाँस अलिकति लगिदिँदैछौँ। कि मरिसक्यो कि
कहाँ मर्छ? खर्रा! ओ खर्रा!
के भन्छ, के बस्छ मुले बुढाहरू एकछिन बस्दैन नि, गल्यो घाँसलाई त्यो घाँसले। ए जगेछ केटा भैँसी। औ बिक तङ्ग्रिएछ अब चाहिँ। आम्मो भैँसी त यो मासु लाग्यो भने त खतरा ठुलो देखिन्छ होला है। भेला भएर टन्नै जाँदैछौँ, 1 2 3 4 5 6 जना 5 जनाहरू छौँ।
मेरो बारी घाँस काटियो, डाब झरी गएर जान्छ रुखमा। आधा घन्टा डाब झरी गएको, रुख पनि ठुलो रुखमा चढेको है अल्गोमा।
नै
पुग्दैन।
जे के त नि।
चरा हान्ने कार्यक्रम।
गएर हाने।
बेलुन तपाईँको कस्तो छ? कुन चरा पाएको हो? खमने
थमनिया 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 कहाँ भेडा ल्याउने बेला भएको छैन। यो फुली जस्तो कसम पात खतरा मजाले खान्छ।
भेडा ल्याउनु हुँदैन अहिले।
काक्स फुलेको नाति कहाँ गएछ हौ? के त्यसलाई सफा गर्न आउनुपर्छ यहाँ।
सुँगुरखोर छ, सुँगुरखोर
अट्दैन त जाँदा।
यता बाहिर थियो के?
ए
फोकस आउट हुन्छ कि
मैले हेरेको घोडालाई नुन दिनुपर्छ हौ।
दिनु हुँदैन अहिले घोडालाई नुन,
हुन्छ नुन दिएको छ यहाँ आज, यहाँ कुन चाहिँ
भेडालाई नुन दिएछ कि आज यहाँ चार्दैछ पुरा प्रदीपले दियो होला हौ।
हो
अठन मान्छ यसो त घोडा त।
नुनै छोडेको छ भने भेडाले।
तिखु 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 आयो है।
बिसेकर आयो है। राम्रो नुन दिँदैछ है।
एकदम माथि केटाहरू बोकेर
अँ
अस्ति मैले 50 जोर।
अम्म है
हुँदा हुँदा बोकेर
नगर न। देख्छ भनेर सेक्रीमा लगेको ठुलेको छ, डिस्टर्ब हुन्छ नि त।
यसो भएको जस्तो लाग्छ हामी त।
यता हामी चाहिँ भिजिट गर्नलाई यहाँ नाराभित्र जाँदैछौँ। अलिअलि मालिङ्गन ल्याउनु छ, नारा सागहरू पनि ल्याउँछौँ हामी चाहिँ। जेक छिटाउ न, भरे म मही सोल्डर बनाउँछु कि नारा सागसँग।
ज्याक्सै अलिक हिजोको ढङढङ्गेले
आज हाम्रो ज्याक्स काकाले गोरुलाई नुन दिन नपाएर चिन्तामा हुनुहुन्छ।
पनि छैन।
अस्ति पा 5 किलोको पा कसले उठायो अरे? ए 1.5 किलोको पा
गेनेर लिएर देवराजेले
ए थोरै पाए।
गर्दै गऱ्यो।
आएर अरेको
के गर्ने अरे?
कहाँ थियो नि
खोइ
खै त मालिङ्गो
पर्दो रहेछ हौ। म चाहिँ नारा साग हेर्न आएको, छैन रहेछ नारा साग त। दुई पात पुग्छ।
पुग्दैन होला हौ, कहाँ पुग्छु, निकै ठुलो पो छ होइन फरीको त पुग्दैन।
पल्लोमा काट्नुपर्छ एकजनाको, यो चाहिँ पुग्छ नि त। टुप्पी नभएको होइन, टुसा भन्नाले चिन्छस् नि, घाँस नभएको तर टुप्पी चाहिँ हुनु पर्यो माथिसम्म, यस्तो सुलित्तै गएको, फेरि बिचमा भाँचेको चोया निक्लिँदा दुःख पऱ्यो हुन्छ।
नपरेको
ल जा जा,
कति जोर भयो? एक जोर, दुई जोर, तिन जोर, चार जोर।
दुइटालाई दुइटा
हावामा योमा धेर छ।
लाउनुपर्छ अझै। हिँड हिँड अस्मी, हिँड, ए हिँड भाइ, सेन्टु भाइ।
नि
हामी चाहिँ मालिङ्गन काटेर अब लाँदैछौँ। चित्रा बुन्नु छ बाँकी, गोठ बारबेर। भोलिदेखि त टक्क अस्मी फेरि बस्छ। डाँडा आइपुग्यो हामी चाहिँ डाँडा साथीहरू।
सब दुई पाता चित्रा एकदमै बुनेर बारबेर गरेर बस्तर चाहिँ हामीले यहीँ नुन खुवाइराखेको यहीँ रहेछ।
दामी रहेछ चिमाले के खालको के हो खुसी
हामी चाहिँ गोटाइ पुग्नु लाग्यो साथीहरू। अब
भित्र हालौ खासै नभन्थ्यो भरभरि आँसु। धन्यवाद।
आउँछ त अनि उ लिएर आइज है पानी एक जम्बु त्यहाँ नामसङ दाजुदेखि।
अलिअलि तैँले अलिअलि तैँले
लेखान्दास आयो माथि टटकपी निकाल्छ नि त्यसले त। लेखान्दास
किन जाँदैछस्?
म तिम्रो मामा हो, मामा। 5 रुपियाँ दिइरहेको थियो मुजीले।
Hello sir.
ओ सेक्सी कता हिँडेको सेक्सी?
म तिम्रो मामा पर्ने रहेछु ल 5।
मालिङ्गो कुटाइ हुँदैछ यहाँ चाहिँ हाम्रो धोपी धुलाई खराब अरे मुङ्ग्रो।
राम कहाँ त्यस्ता सानो पो त
हुन्छ त्यो बुढाहरूले कहाँ हुन्छ नि होइन।
कहाँ मैले के लगाइन्थेँ यो एउटा कुर्ने बनाइन्थ्यो र
के पार्को यो काँची र झैकेले?
हिजोदेखि गरेको।
अस्तिको फोहोर देख्नु भएको थियो साथीहरू, अनि आज मैले सफा गर्दैछु। ए हैरान भयो, ढाड दुख्यो सफा गर्दा गर्दा। यता चाहिँ हाम्रो चित्र बुन्ने काम, हाम्रो चाहिँ गोठ चाहिँ यस्तो भयो, मेन्टेन गरियो। यता बलाङ बुलुङ भइरहेको थियो।
धेर भलो है।
म खोजिहाल्छु। त्यहाँ काटिन्छ, काटिँदैछु नि मैले।
खोइ।
ठाउँै ठाउँ मालपानी।
यहाँ रहेछ नि भाइले लिएको छ।
के यो?
जाउँ न, जाउँ न।
बोक्छु क्या, हिँड्नु नि।
अझै पानी आउँदैछ, हामी चाहिँ झर्दैछौँ।
खाजाहरू खाइसक्यौँ, अब चाहिँ हामी
माथि पनि हाल्यौँ अलिअलि।
लाग्दैछौँ अब।
अब गर्लफ्रेन्ड भेट्नु लाग्यो है गाइसहरू।
सन्दीपलाई अब अब।
त्यो उता सल्किने नसल्किएछ, उता यता फर्का, सबै दाउरा यता
घन्टी कता गयो?
झार्न हो यो।
गरौँ त।
हल्का ठिलाको हल्का हो कि जस्तो मात्रै।
बाउ आउँदा चाहिँ चित्रा बुन्नु होइन, बाउ बस्दा चाहिँ चित्रा बुन्नु।
ल साथीहरू, हामी चाहिँ अब गोठतिर फर्किँदैछ। भिडियो पनि मैले चाहिँ यहाँ एन्डिङ गरेँ, ब्याट्री पनि सकियो। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछु भोलि। भोलिको भिडियोमा चाहिँ हाम्रो यहाँ गोठ सरेको हुनेछ, सारेकोहरू हुनेछ, के कसो रहन्छ हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ हामी टक्क लाएर यहाँ मुनतिरको गोठमा जाँदैछौँ। भेडाहरू पनि छैन अरे, यता चाहिँ झरिसक्यो अरे। भेडा चाहिँ आज उभै लागेको थियो, अब के कसो रहन्छ हामीलाई हेर्दै गर्नुहोला साथीहरू। ल है त, बाई बाई आजको भिडियोमा चाहिँ।